फेरि मरेको होइन, राष्ट्रलाई हो।
त्यही त, कति मरेपछि मात्रै बनाउँछ।
त्यो भएर त्यो जीवित मान्छे एकचोटि यहाँ आउँछ नि त, त्यो मान्छे आउँदा चाहिँ एउटा पर्यटन प्रबन्धन हुन्छ नि त भन्ने लाग्छ।
उनीहरू मरिहाल्छ, कसले देख्दैन, बिचराले देख्नै पाउँदैन।
जिउँदो मान्छे बनाइदिने
जिउँदो मान्छेको चाहिँ
हो र? जिउँदो मान्छेको उडुसो
कुलमान घिसिङ, डाक्टर सन्जुक रोहित, यो
कहाँबाट थियो, कहाँबाट सर्यो क्या,
हटायो
महावीर उनीहरूको।
कहाँबाट सर्यो?
हौ काका, गाडीमा उठ्छ क्या?
हजुर,
के पारेर मरिहाल्छ
जिउँदोको फेन्सिङ पनि जे गर्नुहुन्छ त्यसकै
यो फेन्सिङ पनि यो चाहिँ एउटा
आकृति।
सिम्बल राखेर गर्ने भनेर भनिराख्नु भएको छ। यो सधैँ राम्रो काम हो र अझै ढुङ्गामै कुद्ने काम चाहिँ झन् राम्रो हो। म आफू त त्यो चाहिँ नि फाइबरको मूर्ति, फाइबरको चाहिँ नि उप्रति म त्यति आकर्षण छैन मलाई। यो एकदम खुसी छ। अब यस्तै गर्नुपर्छ। राज्यले पनि फाइबरतिर भन्दा पनि यो हाम्रो प्रकृतिसँग जोडिएको प्रकृति मैत्री चिजलाई नै प्राथमिकता दिनुपर्छ। यो त प्रकृतिसँगै जोडिएको प्रकृति नै हो नि त ढुङ्गा भनेको त।
हजुर हो।
यो कृत्रिम आर्टिफिसियल होइन नि चिज त, मानव निर्मित होइन, प्रकृतिबाट निर्मित प्रकृति नै हो। प्रकृतिमै प्रकृतिलाई नै एउटा
अब
गजरो कति धेरै छ होला।
झ्याप्पै पचाउनु पर्छ पसिना निकालेर।
यहाँ आएर ढाका ठक्क बिसाउँथे होला बाजेले होइन।
पहिला पहिला होइन।
यहाँ माथि यति मात्रै गरेको होला यिनीहरूले होइन।
हो।
अनि माथि चाहिँ म
गेट त अगाडि यता पो बनाएको छैन, उताबाट जस्तो लाग्थ्यो मलाई। उताको चाहिँ गेट हालेनन्, उता गेट हालेन, यसलाई मात्रै बनायो कि गेट उताबाट।
हेलो, अब यो आफ्नो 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 हुन्छ नि त, अब यो पनि होला नि। हेलो, जय नेपाल। जय। तपाईँको नाम पठाइराख्नु कि म एकचोटि डिआई साहबसँग।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हर पलको अपडेट र यति बेला म कार्यक्रम प्रस्तुता अशोक बिरुवा उपस्थित भइसकेको छु र यति बेला भने हामी धरान 4 को यो विभूति पार्कमा आइपुगेका छौँ र विभूति पार्कको यो तार जाली जुन लगाइएको छ यसको अनुगमनको लागि चाहिँ यति बेला धरान उपमहानगरपालिकाका उपप्रमुख आनन्द विक्रम बेगा सहितको टोली यति बेला हामी आइपुगेका छौँ र यो क्षेत्रको पछिल्लो अवस्था हामीले निकै नै सुधार भएको देखिरहेका छौँ। यो बाटोहरूमा ढुङ्गाहरू बिछ्याइसकिएको छ भने यसरी यहाँ ढुङ्गाहरू पनि राखिसकेको थियो। योभन्दा अगाडि पनि हामीले रिपोर्टिङ गरेका थियौँ र यो क्षेत्रमा चाहिँ यो ढुङ्गामा खोपेर चाहिँ मान्छेको आकृति जुन नेसनल हिरोहरू हुनुहुन्छ उहाँहरूको चाहिँ आकृति बनाउने भन्ने उद्देश्य बोकेर चाहिँ यति बेला यहाँका अध्यक्ष धनबहादुर राई चाहिँ लागि पर्नु भएको छ र आज यसको अनुगमन गर्नका लागि चाहिँ यति बेला आइपुग्नु भएको छ।
अब एउटा काम चाहिँ नि धन्यवाद होइन, यो जे जे गर्नुभयो नि यो सुन्नु न, यो फाइबरको मूर्ति शालिग बनाउनेहरूलाई मुर्दाबाद भनेर यो अभियान चाहिँ चलाउनु राम्रो गर्नुभयो।
उतापट्टि बाँधेको छैन नि, खालि बाटो मात्रै बाँधेको।
फाइबर नबनाउने। तपाईँ एउटा ढुङ्गा कुद्नुहोस् कि 100 वर्ष बाँच्छ क्या, यो 200 वर्ष बाँच्छ क्या।
हो, त्यही भन्ने विचार छ।
ए एउटै कुद्नुहोस्, केही छैन होइन। अनि फाइबर लाएर नि चिरिचेटा भोको बनायो भएर
यो ढुङ्गा कुद्नको लागि राखेको, त्यो पनि सबै जीवित भयो, फेरि मरेको होइन, राष्ट्रलाई हो।
त्यही त, कति मरेपछि मात्रै बनाउँछ।
त्यो भएर त्यो जीवित मान्छे एकचोटि यहाँ आउँछ नि त, त्यो मान्छे आउँदा चाहिँ एउटा पर्यटन प्रबन्धन हुन्छ नि त भन्ने लाग्छ।
उनीहरू मरिहाल्छ, कसले देख्दैन, बिचराले देख्नै पाउँदैन।
जिउँदो मान्छे बनाइदिने
जिउँदो मान्छेको चाहिँ
हो र? जिउँदो मान्छेको उडुसो
कुलमान घिसिङ, डाक्टर सन्जुक रोहित, यो महावीर
कहाँबाट थियो, कहाँबाट सर्यो क्या,
हटायो
उनीहरूको।
कहाँबाट सर्यो?
हौ काका, गाडीमा उठ्छ क्या?
हजुर,
के पारेर मरिहाल्छ
जिउँदोको फेन्सिङ पनि हो।
यो यो चाहिँ एउटा भेट्यौ
मोटाइ हेर्नु पऱ्यो नि त।
त्यहाँ डोरीले धागोले बाँधेको छ नि, 2 इन्चको हो, ठ्याक्कै 9 फिट छ यो गाडेको छिटो गरेर।
तपाईँले यो कन्सेप्ट नि वास्तवमा साँच्चै हो। ढुङ्गा अब हामीले फाइबरलाई निरुत्साहित गर्ने,
अलिकति
फाइबरलाई निरुत्साहित गर्ने,
यो फेरि लङ लास्टिङ हुने भयो।
ढुङ्गा केही चिजलाई चाहिँ नि इन्सपायर गर्ने।
इन्फार गर्ने र अब सरकारले चाहिँ मरेको मान्छेलाई शहीद बनाएको छ, विभूति बनाएको छ, तर हामी जनताको नजरबाट हेर्दाखेरि चाहिँ अहिले गरिरहेको राष्ट्रप्रति समर्पित भएर निस्वार्थ भावना गर्नेहरूको लागि चाहिँ हामी यो सम्मान गरौँ भन्ने हिसाबले त्यसलाई सम्मान गरेर अझै उसले त्यो राष्ट्रप्रति चाहिँ योगदान दिन सक्छ भन्ने हामी चाहिँ।
अध्यक्ष, यो निकै लामो समय भयो यो सुरुवात गर्नुभएको, अब अझै पनि काम धेरै बाँकी छन्।
हजुर,
यो कहिलेदेखि सुरु हुन्छ? यो खोप्ने काम कहिलेदेखि सुरु हुन्छ?
यो श्रमदानबाट नै गर्नुपर्ने भएकोले यो क्लोजिङको टाइममा चाहिँ सबै व्यस्त रहेछन् मूर्तिकारहरू। हिजो अस्तिको दिन मिटिङ बस्यौँ हामी, त्यो भएकोले अब साउन भदौदेखि सुरु गर्छौँ हामी।
साउन भदौदेखि सुरु हुन्छ।
उता चाहिँ त्यहाँदेखि चाहिँ यो सेल्टर ऊ राखेर क्याम्पेन गरेर राखेर हामी खोप्न सुरु गर्छौँ। अनि त्यो हिसाबले सल्लाह भएको छ। अब उहाँहरूलाई केही पारिश्रमिक केही चाहिँ श्रमदान गराउने भन्ने हिसाबले।
लगभग 15 देखि 16 लाखसम्मको आर्थिक लाग्ने भन्ने कुरा अनुमान थियो, त्यो कसरी जुटिरहेछ कि के छ त्यसमा?
यो अहिले हामीलाई अननोन मान्छेहरूले जस्तै अब यो भिडियोहरू हेरेर आउने पठाउने मान्छेहरूले 1,73,000 चाहिँ पठाइसकेको छ, जम्मा पनि भइसकेको छ।
अहिले पठाइसक्नु भएको छ।
अनि त्यो पैसाहरू छ। अब हामी यो क्याम्पेन सुरु गरेपछि अवश्य आर्थिक सहयोग आउँछ भन्ने आशा छ हामीलाई।
यो झन् जब निर्माण कार्य सुरु हुन्छ तबदेखि चाहिँ आउँछ।
हजुर, त्यो क्याम्पेन सुरु गरेपछि हामी तपाईँहरूको सहयोग लिन्छौँ, तपाईँहरूले प्रचार गर्नुहुन्छ, त्यो मार्फत आउँछ भन्ने विश्वास छ, हामी गर्छौँ त्यति।
जस्तै अब यतिखेर मूर्तिकारहरू व्यस्त भन्नुभयो, यहाँ कसले काम गर्न लाग्नु भएको छ, के छ त्यसमा?
यहाँ हामी रोजन दाईको सरसल्लाह अनुसार हामीले गर्ने हो, तर उहाँले सबै धरानको, धरान बाहिर जति पनि नेपालभरि रहेको उहाँको कन्ट्याक्टमा रहेको र राजेश शाक्य सरले पनि उहाँसँग पनि केही छ भन्नुभएको छ।
हजुर, कन्ट्याक्टमा
सबैलाई चाहिँ श्रमदान गराउने भन्ने सोच छ। अब कहाँसम्म जोड्न सकिन्छ हेर्नु पर्छ।
भनेपछि नेपाल अधिराज्यभरिका मूर्तिकारहरूलाई चाहिँ यहाँ लिएर श्रमदान गराउने सोच हो।
त्यो भन्ने सोच छ। हजुर, म कला भएको मन पनि भएको मान्छेहरूलाई अब हामीले उहाँहरूको पारिश्रमिक त दिन सक्दैनौँ होला, उहाँहरूको कलालाई किन्न खरिद गर्न सक्दैनौँ, त्यही पनि उहाँहरूलाई केही इन्सपायर गराएर गर्ने भन्ने कुरा छ।
हजुर, त्यसै अब यसमा वडाको बजेटहरू, नगरको बजेटहरू के छ, लागेको छ कि छैन, के कस्तो छ?
यहाँ अहिले केही लागेको छैन, वडाको बजेट नगरको बजेट यही 2 लाख रुपियाँ हो यो घेराबारामा, अपुरो छ यो, आदि अपुरो मात्रै छ, पछाडिपट्टि गरिएको छैन।
हजुर,
त्यो भएकोले गर्दाखेरि अब आउँदो वर्ष चाहिँ पछाडि पनि बार्नुपर्छ, बारेन भने सुरक्षित हुँदैन। त्यस पश्चात चाहिँ हाम्रो यो नागरिक के अरे यो विभूति पार्कको कुरा हुन्छ।
हो।
भाइ।
दर्शक महानुभावहरू, पक्कै पनि यो विभूति पार्क जुन चाहिँ एउटा ढुङ्गामा खोपेर चाहिँ राष्ट्रिय जुन चाहिँ जीवित विभूतिहरूको चाहिँ आकृति कोर्ने जुन अभियान अठोट बोकेर चाहिँ यति बेला धरान उपमहानगरपालिकाका 4 नम्बर वडा अध्यक्ष धनबहादुर राई लागि परिरहनु भएको छ र यो अभियान पक्कै पनि सार्थकता भइसकेपछि यहाँ खोपिएका आकृति हेर्नका लागि जुन जीवित विभूतिहरू हुनुहुन्छ उहाँहरू आउनुहुनेछ र यो क्षेत्रमा आफ्नो विभूति हेर्नलाई भए पनि आउँदाखेरि यो क्षेत्रको पर्यटन प्रवर्धनमा एकदमै ठुलो टेवा पुग्नेछ र पक्कै पनि यो क्षेत्रमा पर्यटकहरूको ओहिरो लाग्नेछ भन्ने विश्वासका साथमा यति बेला धरान उपमहानगरपालिका वार्ड नम्बर 4 लागि परिरहेको छ र यहाँ चाहिँ सम्पूर्ण जनप्रतिनिधिहरूको अग्रपन्थीमा उहाँहरू काम गरिरहनु भएको छ र यसमा चाहिँ भर्खरै जानकारीमा आए अनुसार चाहिँ वडाबाट केही आर्थिक सहयोग नछुटे तापनि नगरबाट चाहिँ रु 2 लाख रुपियाँ यो फेन्सिङ वायर यो जाली लाउनका लागि चाहिँ छुटिएको र यसको काम भइसकेको र यतापट्टि चाहिँ जाली लगाउन बाँकी रहेको छ भनेर हामीलाई वडा अध्यक्षज्यूले जानकारी दिइसक्नु भएको छ र पक्कै पनि यो क्षेत्रमा यो विभूतिहरू खोपिसकेपछि यो क्षेत्रको विकास भइसकेपछि पक्कै पनि यो क्षेत्र एकदमै पर्यटकीय हिसाबले एकदमै महत्त्वपूर्ण क्षेत्र बन्नेछ र यहाँ चाहिँ एउटा राष्ट्रिय विभूतिहरूको आकृति खोप्नका लागि चाहिँ यो ढुङ्गाहरू लिएर राखिएको छ। दर्शक महानुभावहरू, पक्कै पनि यो क्षेत्रलाई निर्माण गर्नका लागि धेरैभन्दा धेरै आर्थिक सहयोगको अपेक्षा हामी धराने जनताले गरिरहेका छौँ र धेरैभन्दा धेरै आर्थिक जुटाउनु पर्ने अवस्था पनि छ र तपाईँहरूले यसमा राष्ट्रिय विभूति जस्ता सन्दुक रोहित, महावीर पुन, कुलमान घिसिङ लगायत विभिन्न फुटबल खेलाडीहरू, विभिन्न खेलाडीहरूलाई चाहिँ यो ढुङ्गामा आकृति बनाएर चाहिँ खोपेर यो क्षेत्रको पर्यटन प्रवर्धनमा एउटा छुट्टै खालको आयाम ल्याउनेको लागि यति बेला तयारी भइरहेको छ र पक्कै पनि तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने दर्शक महानुभावहरू, यो क्षेत्रमा तपाईँहरूले आफ्नो अमूल्य सहयोग गरेर यो क्षेत्रको पर्यटन प्रवर्धन विकासका लागि सहयोग गर्न सक्नुहुनेछ।
हजुर,
यो विभूति पार्कमा फेरि पनि आइपुग्यौँ, यो कस्तो लागिरहेछ? यो छुट्टै खालको पार्क बन्दैछ यहाँ।
यो विभूति पार्क भनेर चाहिँ जुन कन्सेप्टमा यो पार्क सुरुवात गरेको छ धरान वडा नम्बर 4 ले, एकदम यो अत्यन्तै राम्रो छ।
हजुर,
अझ यहाँ उहाँले के भनिराख्नु भएको छ भन्दा यो बाहिर यो राखिएको ढुङ्गाहरूमा चाहिँ नि अहिले हाल राष्ट्रले योगदान गरेका सम्मानित व्यक्तित्वहरूको चाहिँ नि प्रतिमा र चाहिँ उहाँहरूले जे गर्नुभएको छ त्यसकै
आकृति।
सिम्बल राखेर गर्ने भनेर भनिराख्नु भएको छ। यो सधैँ राम्रो काम हो र अझै ढुङ्गामै कुद्ने काम चाहिँ झन् राम्रो हो। म आफू त त्यो चाहिँ नि फाइबरको मूर्ति, फाइबरको चाहिँ नि प्रति म त्यति आकर्षण छैन मलाई, यो प्रति चाहिँ एकदम सम्मान छ र यो बरु एउटा बनाउने होइन तर ढुङ्गामै कुद्ने, एउटा बनाउने पहरामै कुद्ने, अब चाहिँ नि लाखौँवटा बनाउने बालुवामा कुदेको जस्तो हुन्छ क्या त्यो अर्को चाहिँ, त्यो अब नष्ट भइहाल्छ।
फाइबरको त केही समय टिक्ला, त्यस पछाडि फेरि नष्ट हुन्छ त्यो होइन।
यो त वर्ष हजारौँ वर्ष रहन्छ नि, रहन्छ।
भनेपछि पछिल्लो समय यो पार्कहरू चाहिँ विभिन्न फाइबरहरू प्रयोग गरेर बनाइएको छ नि।
त्यसलाई म त्यति मलाई चाहिँ भित्री मेरो दिलले चाहिँ मानेको छैन।
भनेपछि यो तपाईँहरूले जुन यो बन्दैछ यसमा चाहिँ तपाईँ एकदमै खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब यस्तै गर्नुपर्छ राज्यले पनि फाइबरतिर भन्दा पनि यो हाम्रो प्रकृतिसँग जोडिएको प्रकृति मैत्री चिजलाई नै प्राथमिकता दिनुपर्छ। यो त प्रकृतिसँगै जोडिएको प्रकृति नै हो नि त ढुङ्गा भनेको त।
हजुर हो।
यो कृत्रिम आर्टिफिसियल होइन नि चिज त, मानव निर्मित होइन, प्रकृतिबाट निर्मित प्रकृति नै हो। प्रकृतिमै प्रकृतिलाई नै कुदेर प्रकृतिलाई नै सिँगारेर प्रकृति राम्रो बनाउँदाखेरि पोजिटिभ हुन्छ। अब यहाँ फाइबर यत्रो ढुन्डाइरहेपछि त अन्त यसले प्रकृतिलाई असर पारिरहेको हुन्छ, पर्यावरणलाई असर पारिरहेको हुन्छ। त्यसले गर्दाखेरि प्रकृति मैत्री हुनुपर्छ यी पार्कहरू, यी यस्ता जे निर्माण गरेका चिजहरू भन्ने मलाई लाग्छ।
जस्तै अब यो पार्क निर्माण गर्नको लागि बजेटको पनि आवश्यकता छ, उहाँहरू सहयोगको लागि अपेक्षा गरिरहनु भएको छ होइन। अब यो बजेट उहाँहरूले को लागि चाहिँ धरान उपमहानगरपालिकाले केही सोच छ कि के छ?
अब हाम्रो बजेटको आकार अवस्था अनुसार उहाँसँग सल्लाह गरेर केही गर्न सके गर्छौँ।
हुन्छ
यसलाई यस्तो कुरालाई प्रोत्साहन गर्नुपर्छ हामीले।
हुन्छ।
हस्,
एकैछिन यहाँ पर डम्पिङ साइटहरू
के हामीले हेर्ने हो
मेजरमेन्ट त ठिकै छ।
जानु जानु
दर्शक महानुभावहरू, यो क्षेत्र पछिल्लो समय एकदमै आकर्षित क्षेत्र बनिरहेको छ। यहाँ चाहिँ पहिला जङ्गल थियो दर्शक महानुभावहरू, यो डम्पिङ साइट थियो। यहाँ चाहिँ फोहोर मैला लिएर फाल्ने ठाउँ थियो दर्शक महानुभावहरू। हामी पनि यो क्षेत्रमा बारम्बार आइरहेका थियौँ। यो निकै मेरो घरदेखि पनि निकै नजिकको क्षेत्र हो र यो क्षेत्रमा चाहिँ एकदमै डरलाग्दो अवस्था थियो। यहाँ पुरै झारी जङ्गल थियो र यहाँ चाहिँ अहिले चाहिँ एकदमै आकर्षण बनेको छ। यो क्षेत्रलाई यसरी सिँगारेर लागि पर्दाखेरि हुने रहेछ भनेर चाहिँ उहाँ वडा अध्यक्ष धनबहादुर राई लागि पर्नु भएको छ र उहाँको यो अगुवाईमा भइरहेको यो काम हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ दर्शक महानुभावहरू। र यो क्षेत्र निर्माण भइसकेपछि पक्कै पनि यो क्षेत्रमा चाहिँ आउनेहरू पर्यटकहरूले चाहिँ एउटा छुट्टै खालको पार्कको आनन्द महसुस गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। यहाँ आएर चाहिँ यहाँ आनन्दले बस्न मात्र होइन, यहाँ विभिन्न राष्ट्रका हिरोहरूको विभूति हेरेर आकर्षण सहितको उहाँहरूले मनोरञ्जन लिन सक्नुहुनेछ। पक्कै पनि दर्शक महानुभावहरू, यस क्षेत्र निर्माण भइसकेपछि यो क्षेत्रमा आएर तपाईँहरूले पनि आफूले चाहेको समय चाहिँ यहाँ बिताउन सक्नुहुनेछ दर्शक महानुभावहरू। हाम्रो फ्रेममा यति बेला चाहिँ प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा निरौलाज्यू हुनुहुन्छ, त्यसै गरी वरिष्ठ इन्जिनियर सुरज श्रेष्ठ हुनुहुन्छ भने त्यसै गरी यस वडाका वडा अध्यक्ष धनबहादुर राई पनि हाम्रो फ्रेममा हुनुहुन्छ दर्शक महानुभावहरू।
बनायो भनेर केही नभएको हो नि त।
र दर्शक महानुभावहरू, यो देखिरहेको ढुङ्गा जुन छ यसमा चाहिँ अब साउनदेखि चाहिँ आकृति खोपिन सुरु गरिने भनेर हामीलाई वडा अध्यक्षज्यूले जानकारी गराउनु भएको छ। र पक्कै पनि साउन महिनादेखि चाहिँ हामी यहाँ आएर चाहिँ राष्ट्रिय हिरोहरूको विभूति खोपिरहेको दृश्यहरू पनि हामी हेर्न सक्नेछौँ।
सही गर्न पाइँदैन। म त त्यही गेट त अगाडि यता पो बनाएछ न, उताबाट जस्तो लाग्थ्यो मलाई। उताको चाहिँ गेट हालेनन्, उता गेट हालेन, यसलाई मात्रै बनायो गेट
हेलो, अब यो आफ्नो
पहिला हामी उताबाट चढेको जस्तो लाग्छ।
उताबाट।
आफ्नो आफ्नो हुन्छ नि त, अब यो पनि होला नि। हेलो, जय नेपाल। जय। तपाईँको नाम पठाइराख्नु कि म एकचोटि डिआई साहबसँग पठाएको हो नि त।
ठिकै छ, क्यामेराले क्याप्चर गरेर।
प्याराग्लाइडिङको लागि ठाउँ पनि मजाले पुग्थ्यो के।
होइन, प्याराग्लाइडिङले यही नै गरेको।
खुल्ला पनि थियो क्या, म 2.8 फिट छ, लङ वाल
2.8 2.9 मन्त्रीको प्रिय हुँदाखेरि एक पैसा लगाइदिएको थिएँ, सानो त्यतिखेर त
त्यो मन्दिरको एरिया हो।
मन्त्रीले पैसा लगाइदिएको थियो कि त्यसले गर्दा झगडा गर्दै थियो। यहाँ सुत्ने बनाएको छ त कसले हो?
यो केटाहरूले सुत्ने यसो हावा खाने बनाएको।
यो चाहिँ वास्तवमा यो विजयपुर गढीको सपोर्ट गढीको रूपमा मानिन्छ। अब यहाँकाले के भन्छ तपाईँले लोकलले के भन्छ ल?
यो चाहिँ यसको के हो पहिला इतिहास?
खान्छ नि, बस्नु न। यसले त खान्छ त, जाँदैन, यो डर हुन्छ नि।
लोकल गढी। ए यो त अनि यसो जोडिन्छ नि त। यो विजयपुर दरबार क्षेत्रको सुरक्षार्थ पोस्ट, यो एउटा पोस्ट भयो।
एउटा त्यो परको साँगुरी गढीको पोस्ट भयो होइन, अनि यसरी खडा गरेको भन्ने छ क्या भन्न चाहिँ।
पहिला
डरै लाग्यो भनेर।
एउटा गढी भनेको अहिले त भगवान् बनाएर पुज्छ,
हजुर देवीथान।
अहिले त त्यही जाने। अब भगवानै भयो भने यो धेरै पुरानो रुखहरू चाहिँ चिलाउनेको रुख अहिलेको पक्का होइन। 22.8 आयो।
दर्शक महानुभावहरू सम्पूर्णलाई स्वागत छ फेरि पनि। र अहिले फेरि हामी पनि यो दानाबारी जुन चाहिँ धरान 4 पर्दछ, त्यो धरान 4 को दानाबारीमा चाहिँ यति बेला हामी आइपुगेका छौँ। यो अनुगमनकै क्रममा हामी यति बेला यहाँ आइपुगेका छौँ र पक्कै पनि यो दानाबारी पनि धरान 4 को एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुहुन्छ। यहाँ ट्रेकिङ गर्नका लागि एउटा महत्त्वपूर्ण गन्तव्य बनिरहेको छ पछिल्लो समय। यो एकदमै शीतल ठाउँ पनि छ र यहाँ चाहिँ दानाबारीमा चाहिँ एउटा होटल छ, त्यहाँ झन्डाहरू राखिएको छ। त्यसै गरी अरू पनि विभिन्न होटलहरू पनि निर्माण भइरहेको छ र पछिल्लो समय यो क्षेत्रलाई पनि अत्याधिक रूपमा मन पराएर चाहिँ पर्यटकहरू आउने गर्नुभएको छ। र आज विशेष गरी यहाँ चाहिँ धरान उपमहानगरपालिकाको बजेटमा बन्दै गरेको संरचनाहरूको अनुगमन गर्नका लागि यति बेला उपमेयर साहब सहितको टोली हामी आइपुगेका छौँ र यहाँ पक्कै पनि यो क्षेत्र पछिल्लो समय एकदमै पर्यटकीय हब बन्दै गएको अवस्थामा यो क्षेत्रको विकासका लागि यति बेला धरान उपमहानगरपालिकाले पनि विभिन्न संरचनाहरू निर्माणका लागि भनेर चाहिँ यति बेला यो कार्यहरू गरिरहेको छ र पक्कै पनि यहाँ चाहिँ अनुगमन गर्नका लागि चाहिँ यहाँ उपमेयर साहब सहितको टोली चाहिँ हामी यहाँ आइपुगेका छौँ।
सेका सुन्थ्यौँ भन्छ बाजेहरूले होइन। हजुर, यही रहेछ मिचेको आवाज हो नि त।
के हो?
वन कुखुरा यसलाई चिरीबास उकालो भन्छ।
चिउरीबास हो त्यहाँदेखि ठाडो। म पनि गएको छु।
अहिले साँगुरी पदमार्ग भनेको छ। यो उकालोले चाहिँ चिरीबासको उकालो भन्छ।
त्यही बाटोमा चिउरीबास। ए कुन चाहिँ, कुन यो उकालो?
यो उकालो चिरीबासको उकालो भन्छ।
यो उकालो चिउरीबास भनिन्छ, धारा पानी चिउरीबास,
यो उकालो शिखरबासको उकालो उता पल्लो चाहिँ यो चिरीबासको उकालो।
हजुर,
चिउरीबास धारा पानी
धारापानी त उतापट्टि हो, पल्लोपट्टि हो धारापानी धानकुरातिर
उताबाट हो।
चिउरीबास सकेपछि चाहिँ
बस्छ।
ए उता कटिसकेपछि उताबाट
साँगुरी भन्ज्याङ कटेपछि त्यहाँ चाहिँ अनि धारापानी आउँछ, धारापानी आउँछ है हजुर।
साँगुरी भन्ज्याङ कटेपछि।
यो ठुलो हो, त्यो जति पनि त्यो राम्रो आउँदै होइन।
त्यसले भयो चिरीबासी उकालोमा भाले बासे सुन्नुभयो। अनि त्यही एउटा त्यति एउटा
अझै एउटा जान्छ।
गजर गजर
हालिदिनु हो।
कति धेरै छ होला।
केही छैन
अलिक छ पर
अनि त्यही परतिर छ यहाँबाट सुरु हो।
यो बोल डाउन साइड र अप साइड भन्ने।
दर्शक मित्रहरू, यति बेला संसदीय पार्क अन्तर्गतको यो पदमार्ग क्षेत्रमा छु म र पदमार्ग क्षेत्रमा चालु आर्थिक वर्षमा रु 50 लाख बजेट विनियोजन भएको थियो सङ्घीय सरकारबाट र त्यो बजेटबाट पदमार्ग निर्माण कार्य भइरहेको छ। त्यसको लागि अनुगमन गर्नका लागि भनेर धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगा सहित प्राविधिकहरूको टोली अनुगमनको लागि आइरहनु भएको छ र यसै क्षेत्रबाट चाहिँ सुरुवात भएको हो।
Incoming voice call from Ashok.
र दर्शक मित्रहरू, यो यहीँदेखि सुरु भएको छ र यसभन्दा उता गत साल बनाएको थियो भने यस क्षेत्रदेखि भने चालु आर्थिक वर्षमा यो पदमार्ग सुरु भएको छ र यसरी रेलिङहरू पनि लगाएको छ। यसभन्दा अगाडि रेलिङहरू थिएन भने अहिले रेलिङहरू सहितको एस्टिमेट गरेर निर्माण कार्य भइरहेको छ, जसको लागि उपमेयर आइन्द्र विक्रम बेगाको नेतृत्वमा अनुगमन टोली आइरहनु भएको छ।
यो त्यहाँ यसो हेर्दाखेरि मेरो उपमेयरको केमिस्ट्री चाहिँ राम्रो छ। घरिघरि केमिस्ट्रीमा के हुन्छ अहिले, के छ?
त्यस्तो होइन,
त्यो त सोध्नेको मात्रै हो, सबै राम्रो
त्यो यस्तो छ, कामको सहरमा छलफल बहस हुनु स्वाभाविक छ।
हजुर
अब त्यसलाई अन्यथा मान्नु हुँदैन। अब हामी कसैको विरोधी पनि होइनौँ, कसैको अन्धभक्त पनि होइनौँ। काम राम्रा काममा समर्थन सहयोग साथ रहन्छ। मैले नराम्रो गरेँ भने उहाँले भन्नु होला, उहाँले नराम्रो गरेँ भने मलाई लाग्यो भने सुझाव दिने त हो। त्यो अलि छलफल चल्ने कुरा हुन्छ। त्यो छलफललाई कोहीले पोजिटिभली बुझ्छन्, कोहीले नेगेटिभली बुझ्छन्।
हजुर, यो बनेको चाहिँ कसको डिजाइनमा बनेको तपाईँलाई थाहा छ?
यो राम्रै छ। यो मलाई यो चाहिँ सोधेको छैन, मैले बाटोमा हिँड्दा चाहिँ देखिरहेको छु।
हजुर, कतिको रमाइलो अनुभूति गर्नुहुन्छ?
मेयर साहबको नाम पनि लेखेको छन् हाम्रो।
आनन्द
यो आफ्नो नाम लेख्दा त खै के भन्नु, मैले भन्न मिल्दैन, तपाईँहरूले भन्नु न त्यो चाहिँ।
तपाईँको मनभित्र के आउँछ भनेर भन।
होइन, यो अब हेऱ्यो रमाइलो छ, रमाइलो छ।
रमाइलो छ, रमाइलो छ, राम्रो छ होइन?
यो त्यही हो।
फुल छ, राम्रो छ, आनन्द छ नि। सोध्ने पनि कस्तो सोध्ने हो,
कस्तो मजाले चाहिँ बनाएको छ कि यो। यहीँ उहाँकै अगाडि सोद्धाखेरि चाहिँ एकदम रमाइलो, म सम्झिरहेको थिएँ कि, कल्पना गरिरहेको थिएँ कि मैले कि
यो नाम लेखिएको छ मेयरहरूको सङ्घ अनि उपमेयर आइन्द्र विक्रम बेगा। पक्कै पनि यो अमर रहनेछ र यो निर्काडा अनि
यो त कहिले हट्दैन, कहिले मेटिँदैन।
जे भए पनि अमर
माछापुच्छ्रे हिम श्रृङ्खलाको नामबाट फेरि पनि मेयर अनि उपमेयरको नाम राखिएको छ र उपमेयर अनुगमनको सिलसिलामा पदमार्ग क्षेत्रमा आइरहनु भएको छ।
तपाईँलाई चाहिँ जो ढुङ्गावाला लागिरहेको थियो त्यो फोटो
लुङ्खे बाँकी रहेछ, लुङ्खे
त्यसै कत्रो हुन्छ थाहा पनि छैन।
यही हो त तपाईँले रोप्नु भएको पिपल।
बाँचेछ, कस्तो ठुलो रहेछ
ल अब यसलाई अझ स्याहार गर्नुपर्ने भयो तपाईँले। अब पिपल
उपमेयर साहबले रोप्नु भएको पिपल सम्झना छ नि होइन उपमेयर साहब?
पिपल।
ल,
मात्र रोप्नु भएछ अनि बर रोप्नुपर्छ अनि बिहे गरिदिनुपर्छ भन्छ नि, तपाईँले एक्लो रोपिदिएर होला नि त, र पनि जागिएको छ है, मजाले जागिएको छ, मर्दैन अब त, मर्दैन।
गएको यो त मर्दैन अब,
अब बाँचिसकेको छ।
ठाउँ त राम्रो चुज गर्नुपर्छ नि त, पुरै डाँडामा
डाँडा पछि झन्
डाँडा
झ्याम्मै हुन्छ होइन?
के आएर यहाँनिर आउने गर्छ।
अब यो
एकै ठाउँ यो झुरुप पाउँदैन भन्दा पनि एउटै आएको चाहिँ राम्रो हुन्छ है।
अनि टुप्पो भएपछि त्यसो भएको।
मासतिर गएपछि त भइहाल्छ।
एउटा चढ्यो भने हुन्छ।